प्रचण्ड त्यस्ता नेता हुन् जसले सिद्धान्त भन्दा रणनीतिलाई प्राथमिकता दिने गर्छन्। माओवादी आन्दोलनको नेतृत्व गर्दै आएका उनले सिद्धान्तलाई कुनामा राखेर रणनीतिक औजारको औषधि प्रयोग गर्दछन्। सत्तामा होस् या पार्टीभित्र उनको सिद्धान्तको हतियार भन्दा रणनीतिको औजार बढी तेज चल्छ। परिस्थितिको गणितमा राजनीतिका हेड सर प्रचण्ड कहिले एमाले अध्यक्ष केपी ओलीलाई ठोक्छन् त कहिले बोक्छन्, कहिले काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई साथ दिन्छन् र लिन्छन्। पछिल्लो समय सत्ता समीकरणबाट मिल्काइएपछि उनी पार्टीभित्र ठोक्ने र बोक्ने अभ्यास दोहोऱ्याएका छन्। पार्टी जन्मिएदेखि नेतृत्वमा रहँदै आएका उनले पछिल्लो समय जनार्दन शर्मा विरुद्ध फायर खोलिरहेका छन्। पार्टीभित्र पर्याप्त मात्रामा सिंगौरी खेल्न दिएको भन्दै व्यङ्ग्य गरे प्रचण्डले।
मेरो कमजोरी भिन्न मतलाई दमन गर्ने मेरो कमजोरी होइन, भिन्न मतप्रति अलि बढी उदार हुने मेरो कमजोरी हो। मलाई मेरो पार्टीभित्र बढी आलोचना हुने विषय पनि त्यही हो। मैले कसैलाई कारवाही गरिनँ। कमरेड किरण, कमरेड बाबुराम, कमरेड बादल, अरूहरू थुप्रै थुप्रै, कसैलाई पनि मैले पार्टीबाट निकालेको चाहिँ छैन। तर कतिपय साथीहरूलाई लाग्छ ननिकालेर के गर्ने, बस्ने ठाउँै नदिएपछि के गर्ने भन्ने लाग्छ। त्यो पनि सत्य होइन। मैले पर्याप्त छलफलको वातावरण दिने गरेको छु। अहिले पनि केही साथीहरूले लत्त भएर अलिअलि सिँगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ। उहाँहरूलाई म प्रशस्त सिँगौरी खेल्न दिएको छु। कति सिँगौरी खेल्न मन लाग्छ खेल्नुहोस् भनेर दिएको छु। अस्ति 1.5 महिना परामर्श भन्दै देशभरि लिएरै हिँडेँ मैले। योभन्दा बढी गर्ने के हो जनवाद?
36 वर्षभन्दा बढी समयदेखि माओवादी आन्दोलनको नेतृत्वमा छन् प्रचण्ड। लगातार पार्टीको बागडोर सम्हाल्दै आएका उनलाई राजनीतिको किङ मेकर र अस्थिर पात्रको रूपमा चिनिन्छ। गतिशील तर अस्थिरता उनका कमजोरी हुन्। सत्ता बाहिर हुँदा घाइते बाघ झैँ गर्जिने प्रवृत्ति उनीमा छ। 18 महिने पछिल्लो शासनकालमा देउवा ओली भन्दा केही सम्झन लायक काम गरेका प्रचण्डसँग पछिल्लो समय जनार्दन शर्मा रुष्ट देखिन्छन्। पार्टीभित्र सबैभन्दा बढी अवसर पाएका र अकुत सम्पत्ति जोडेको आरोप खेपेका जनार्दन निरन्तर प्रचण्डमाथि प्रहार गरिरहेका छन्। पार्टी नेतृत्वमा आउने उनको चाहना उत्कट देखिन्छ, त्यो स्वाभाविक पनि हो। राजनीतिक नेतृत्व विकासको विश्वविद्यालय पनि हो। जनार्दन पनि प्रचण्ड नेतृत्वको विश्वविद्यालयमा लामो समयदेखि विभिन्न जिम्मेवारी वहन गर्दै आएका पनि छन्। पछिल्लो समय सबैभन्दा चिडिएका नेता जनार्दनले केही दिन अघि घुमाउरो पाराले प्रचण्डमाथि प्रहार गरे। माओवादीको उपमहासचिवको जिम्मेवारीमा समेत रहेका उनले केही दिन अघि राजधानीमा भएको एक कार्यक्रममा मनमोहन अधिकारी बाहेकका कम्युनिस्ट प्रधानमन्त्रीहरूले असुली धन्दामा रहेको दावी गरेका थिए। प्रचण्डको आलोचकसँगै रक्षक पनि भएको भन्दै कम्युनिस्ट प्रधानमन्त्रीहरू मनमोहन अधिकारी बाहेक सबै असुली गर्ने गरेको आरोप लगाएका हुन्।
जसले नजिकबाट प्रशंसा गर्छ उसैलाई आशीर्वाद दिने खालको प्रवृत्ति मौलायो। त्यो प्रवृत्तिले आज कम्युनिस्ट स्वत्व हराएको छ। कम्युनिस्ट पार्टीभित्र आलोचनाको महत्त्व छ, आलोचना महत्त्वपूर्ण सहयोग हो, प्रश्नहरू महत्त्वपूर्ण शिक्षाहरू हुन्। आज कम्युनिस्ट पार्टीभित्र आलोचना सुन्न पनि सकिँदैन, प्रश्न सुन्न पनि तयार भइँदैन। जनताले प्रश्न गर्छ, हामी कान थुनेर बस्छौँ। यो खालको मनोवृत्ति विकास हुँदा पार्टीमा जनवादी केन्द्रीयताको कुरा हामीले गरिरहेका छौँ। जनवाद समाप्त भयो, केन्द्रीयता मात्रै बाँच्यो। केन्द्रीयता केन्द्रीयतामा रहेन, नोकरशाही केन्द्रीयतामा बदलियो। नोकरशाही केन्द्रीयतामा सीमित भएन, त्यो सामन्ती निरङ्कुशतामा बदलियो र कम्युनिस्ट पार्टी फेरि सामन्ती झुन्डहरू जस्ता बन्न थाले।
सत्ता बाहिर रहेका प्रचण्डको हालको व्यवहार र भाषणहरूबाट देखिन्छ उनी सत्ताको अभावमा छटपटाइरहेका छन्। यति मात्रै होइन, 36 वर्षसम्म पार्टी नेतृत्व गर्दा पनि उनी पद छोड्न तयार देखिन्नन्। लोकतन्त्र र विधिको शासनको वकालत गर्ने प्रचण्ड पार्टीभित्रको असन्तुष्टि मात्रै होइन, समयको वेग र बदलिदो परिस्थिति अनुसार नेतृत्व पुस्तान्तरण र हस्तान्तरण गर्न इच्छुक नदेखिनुले उनीमा पनि ओलीको जस्तै प्रवृत्ति देखिन्छ। घरले जाजा र वनले आइजा आइजा भन्दासम्म पनि पदमै टाँसिने र पदमै आर्यघाट पुग्ने चिन्तन र प्रवृत्तिले खुबै काम गरिरहेको छ, जसको परिणाम ओली, प्रचण्ड र देउवाप्रति आम नागरिकको हेर्ने दृष्टिकोण पनि सकारात्मक नभएको हो।